नाति नै हजुरको 8 वर्षको भइसक्यो है। नाति 8 वर्षको भइसक्दा हजुरबालाई चाहिँ फेरि पढ्न मन लाग्न थालेछ। अहिले कुन कलेजमा पढ्दै हुनुहुन्छ तपाईँ, कति क्लासमा?
काठमाडौँको सुकेधारा छ नि हजुर, त्यो सुकेधाराको त्यो बोक्लिन कलेज भन्ने पहिला त्यो अनुराधा कोइरालाले खोलेको रहेछ।
हजुर। ए हजुर।
अहिले तिनले चाहिँ बेचिछन्। अनि एउटा यो ओखलढुङ्गाको खिलना सापकोटाले सञ्चालन गर्नुभएको छ, अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ।
हजुर। ए अँ।
अनि म चाहिँ 74 सालमा एसएलसी दिएको।
हजुर।
अनि एसएलसी दिएपछि चाहिँ अब मलाई के इच्छा लाग्यो भने पढ्ने इच्छा लाग्यो।
त्यही क्लासमा पढ्ने नाति नातिना समानका अरू साथीहरू भनौँ न, तपाईँका कक्षाका साथीहरू के भन्छन्, उनीहरूले चाहिँ के भने, कस्तो रेस्पोन्स, कस्तो प्रतिक्रिया आयो विद्यार्थी साथी?
पहिला चाहिँ उनीहरूले पनि टिचर आयो भन्ठाने रे होइन।
ए अँ। हजुर।
अनि पछि चाहिँ अब बुझ्दै गयो, म पनि पढ्न आएको पनि भाइ बहिनीहरू छ, म नजानेको कुरा उनीहरूसँग सिक्छु पनि, उनीहरूले सिकाइ पनि दिन्छन्।
हजुर। ए अँ। सिकाउनलाई अप्ठ्यारो त मान्दैनन्?
अनि मान्दैन। नेपाली कुरा चाहिँ मैले पनि सिकाइदिन्छु, अङ्ग्रेजी चाहिँ उनीहरूसँग सिक्छु म।
ए अँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार। समाजका विभिन्न विषयवस्तुमाथि केन्द्रित रहेर हामी तपाईँलाई नयाँ नयाँ जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। आज अर्को एउटा छुटाउनै नहुने अन्तर्वार्ताका साथ उपस्थित भएका छौँ। पढ्नलाई उमेरले छेक्दैन भन्ने उखान नेपाली समाजमा स्थापित भएको उखान हो। तर कति वर्षदेखि कति वर्ष उमेर समूहका मानिसहरू विद्यालय तह अथवा उच्च शिक्षा अध्ययन गरिरहेका होलान्, यो एउटा महत्त्वपूर्ण प्रश्न हो। यही प्रश्नको जवाब आज हामी खोज्दैछौँ। हामीलाई केही पनि थाहा छैन, मात्रै थाहा छ एकजना 63 वर्ष उमेर पुरा गर्नुभएका बुवा, कतिपयका हजुरबुवा यति बेला कक्षा 11 मा अध्ययन गरिरहनु भएको छ। यति जानकारीका आधारमा थप तपाईँका जिज्ञासा मेटाउनका लागि हामी उपस्थित भएका छौँ। मैले यहाँलाई भने 63 वर्ष उमेर भयो भनेर भने, तर यहाँको नाम भनेको छैन मैले। यहाँको शुभ नाम पाउन।
मेरो नाम चाहिँ शम्भु प्रसाद सापकोटा, ब्राकेटमा चाहिँ अखण्ड हो।
अखण्ड। ए, अखण्ड चाहिँ किन राख्नु भयो?
अखण्ड भनेको चाहिँ एउटा अब राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता भनिन्छ नि।
ए, यो चाहिँ राजनीतिसँग जोडेर अखण्ड राख्नु भएको नाम है। हजुरको उमेर 63 वर्ष हो, मैले 63 भने।
अब वर्ष चाहिँ 63 पुगेर नि यो सालबाट 64 लागिसक्यो, तर म भदौ 9 गते मात्रै 64 लाग्छु, लाग्ने चाहिँ सालले चाहिँ लागिसक्यो, महिना लागेको छैन।
हजुर। ए, सालले लागिसक्नुभयो है। अनि घरमा को को हुनुहुन्छ?
मेरो घरमा अब श्रीमती हुनुहुन्छ, छोराछोरी छन्,
हजुर। छोराछोरी कतिजना?
छोरी 3जना, छोरा 1जना।
छोरा एकजना। छोराछोरी के गर्दै हुनुहुन्छ? जागिर खान थालिसक्नुभयो कि पढ्दै हुनुहुन्छ कि कस्तो छ छोराछोरीको अवस्था चाहिँ?
छोराछोरी चाहिँ अस्ट्रेलियामा छन् हेर्नुहोस्।
अस्ट्रेलियामा सबैजना?
एउटा माइली छोरी चाहिँ यहाँ छैन, अरू चाहिँ सबै अस्ट्रेलियामा छ।
ए, भनेपछि उच्च शिक्षा हासिल गर्ने, काम गर्ने, उतैतिर बस्ने, अस्ट्रेलियामै स्थापित भइसक्नुभयो छोराछोरी? अस्ट्रेलियाको कार्ड पनि लिइसक्नुभयो?
त्यो पिआर चाहिँ ल्याएको छ, ग्रिन कार्ड चाहिँ ल्याएको छैन।
पिआर चाहिँ आइसक्यो।
पिआर चाहिँ आइसक्यो।
छोराछोरीको बिहे गर्नुभयो?
जेठी छोरीको बिहे गरेर दुईवटा नाति छन्।
दुईवटा नाति। नाति कति कति वर्षका छन्?
नाति एउटा 8 वर्ष पुग्यो, अहिले 3 क्लासमा पढ्छ अस्ट्रेलियामा।
हजुर। 3 क्लासमा। हजुर।
एउटा चाहिँ भर्खर 2 पुगेर 3 लाख।
हजुर। अनि माइली छोरी, साइली छोरी, छोराको?
अनि जेठी छोरी पछि छोरा हो, छोराको बिहे गरियो 72 सालमा।
हजुर। बिहे गरियो। हजुर। नाति नातिना कतिवटा छोरापट्टिबाट?
नातिनी भर्खर 1 वर्षकी भई, त्यो पनि अस्ट्रेलियामै छ।
1 वर्षको नाति अस्ट्रेलियामै?
छोरा बुहारी नातिनी नै अस्ट्रेलियामा छन्।
अस्ट्रेलियामै।
कान्छी छोरी चाहिँ डाक्टर पढ्दैछ अस्ट्रेलियामा।
अस्ट्रेलियामै डक्टर पढ्दै। हजुर।
अनि जेठी छोरी चाहिँ यहाँ एउटा त्यो कमर्स विषय सिद्ध्याएर फेरि अस्ट्रेलियामा त्यो डाक्टर दोहोऱ्याउँदैछ।
ए,
त्यो डाक्टर विषय चाहिँ अलिक पैसा धेरै आउँछ अरे कि,
अस्ट्रेलियामा बढी आम्दानी हुन्छ।
बढी आम्दानी हुन्छ अरे।
हजुर। ए, अनि नेपालमा चाहिँ एउटा छोरी र हजुरको श्रीमान श्रीमती?
छोरी पनि त्यो माइली छोरी नि 1 वर्ष बसेर त्यो ट्राई गरेर आएको, त्यो सकेन, असफल भएर फर्क्यो।
ए, अस्ट्रेलियामा गाह्रो भएर नेपाल फर्किनु भयो उहाँ चाहिँ। हजुर। अब मैले विषयवस्तुमा ठ्याक्कै जोडेँ कि पहिला त मैले मेरा दर्शकहरूलाई जानकारी गराउन खोजेँ हजुरको घर परिवारमा कतिजना हुनुहुन्छ, छोराछोरी कतिजना हुनुहुन्छ भन्दा नाति नै हजुरको 8 वर्षको भइसक्यो है। नाति 8 वर्षको भइसक्दा हजुरबालाई चाहिँ फेरि पढ्न मन लाग्न थालेछ। अहिले कुन कलेजमा पढ्दै हुनुहुन्छ तपाईँ, कति क्लासमा?
काठमाडौँको सुकेधारा छ नि हजुर, त्यो सुकेधाराको त्यो बोक्लिन कलेज भन्ने पहिला त्यो अनुराधा कोइरालाले खोलेको रहेछ, अहिले तिनले चाहिँ बेचिछन्।
हजुर। ए हजुर।
अनि एउटा यो ओखलढुङ्गाको खिलनाथ सापकोटाले सञ्चालन गर्नुभएको छ, अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ।
हजुर। ए अँ।
अनि म चाहिँ 74 सालमा एसएलसी दिएको।
हजुर।
अनि एसएलसी दिएपछि चाहिँ अब मलाई के इच्छा लाग्यो भने पढ्न इच्छा लाग्यो। अझ खासै रियल कुरा त म अस्ट्रेलिया गएको थिएँ।
ए।
अस्ट्रेलिया अब छोराले बोलाएको थियो र घुम्न गएको।
हजुर।
त्यहाँ हेर्दा त सबै अङ्ग्रेजी बोल्छ, मेरो छोराछोरी पनि अङ्ग्रेजी बोल्ने। कसले के भनौँ भने फेरि उसलाई सोध्नु पऱ्यो होइन, त्यसको नाउँ के भन्नु पऱ्यो।
हजुर। हजुर।
अनि म त्यहाँ बस्दा बस्दा मैले सोचेँ, ओहो शिक्षा त ठुलो कुरो हो।
हजुर।
अब यहाँ त फेरि अब हामी कहाँ चाहिँ अहिले अङ्ग्रेजी नबोली नहुने बाध्यता भएको छ नि।
हजुर।
पहिला त हामी नेपाली संस्कृति व्याकरण हाम्रो पुरा,
हो, अङ्ग्रेजी नभए पनि हाम्रो व्यवहार चल्थ्यो, अहिले चाहिँ अङ्ग्रेजी नभए नहुने भइसकेको छ।
अब अहिले त अङ्ग्रेजी बिना चाहिँ बाँच्दै बाँच्दैन, डलर नभई केही चल्दैन।
चल्दैन। हजुर।
डलरको लागि पनि अङ्ग्रेजी त पढ्नै पर्यो।
पऱ्यो। हजुर।
अनि त्यहाँ बस्दा बस्दा मैले सोचेँ पढ्नु पर्यो भनेर। अनि मैले छोरालाई बेलुका कामबाट आयो अनि सोधेँ, अनि यहाँ पढ्नु पर्यो बाबु भने, ल त्यसो भए यहाँ लाइब्रेरी छ, लाइब्रेरीमा जाने गर्नुहोस्, अनि अरू कुरा चाहिँ म बिस्तारै मिलाउँला भन्यो।
हजुर। हजुर।
अनि लौ भनेर लाइब्रेरीमा लगेर त्यसले हाम्रो यताको पासपोर्ट दिएपछि त्यहाँबाट एउटा कार्ड दिँदो रहेछ।
ए अँ।
त्यो कार्ड लिएर भित्र पसेँ। अनि पहिला भनौँ न त्यो एबिसिडीको किताब पनि पाउँदो रहेछ, जस्तो एप्पल यस्तो यस्तो पढ्न सुरु गरेँ।
हजुर। हजुर।
अनि त म एक महिना बसेपछि फर्किनु पर्ने अवस्था पऱ्यो। अनि फर्केँ, फर्केर अनि यहाँ ल्याङ्ग्वेज पढेँ 2-3 महिना।
हजुर।
अनि ल्याङ्ग्वेज पढ्दै थिएँ। अनि एक दिन चाहिँ म चाबेल चोकमा यसो हेर्दै थिएँ, एउटा तुल टाँगेको रहेछ।
हजुर।
म पहिला 6 क्लासबाट छोडेको।
अँ।
अनि त्यो तुल टाँगेर चाहिँ त्यो तुलमा चाहिँ के भनेको छ भने 8-9 नपढी सिधै एसएलसी दिन पाउने भन्ने एउटा प्रावधान खडा भएको रहेछ।
ए अँ।
त्यो मलाई थाहा थिएन। अनि यो कहाँ छ त भन्न यसो हेर्दै क्या अलिक पर गएपछि एक तला उक्लेपछि त्यहाँ त्यो पढाउने टिचर त्यहाँ बसिराखेका छन्।
हजुर।
ती पनि काभ्रेकै रहेछन्, म पनि काभ्रेको हो।
ए अँ।
अनि यहाँ पढाउने हो भने हो, तपाईँ पढ्ने भए भन्यो, पढ्ने भने। अनि कति पैसा खर्च हुन्छ भने मैले एक वर्ष एक मुठो 60,000 हुन्छ, तपाईँलाई एक मुठो 60,000 दिएपछि हामी चाहिँ तपाईँलाई एसएलसीको लाइनमा लगाएर राखिदिन्छौँ।
हजुर।
अब पढ्ने नपढ्ने कुरो त तपाईँको यहाँ आएर पढ्नुहुन्छ नि, बिहान आउनुहोस् होइन, घरमै बसेर पढेर जाँदिन्छ भने तपाईँको इच्छा भन्यो।
अँ।
म चुचेपाटीमा बस्ने, चाबेल आउन मलाई कुनै ठुलो कुरो भएन, नजिकै पनि।
भएन। हजुर।
अनि किताब सिताब दिनुभयो उहाँले।
हजुर।
त्यो दिन मैले 10,000 पैसा उसलाई फी दिएँ। अनि भोलिपल्ट झोला बोकेर पढ्न आएँ। अब टोल छिमेकका मान्छेले हेरेँ नि, कोही कता जान्छन्, कहाँ जान लाग्यो त भन्छ, म यहाँ घुम्न जान लाग्यो भने।
अँ।
अनि धेरै मान्छे सोध्दा,
ए, टोल छिमेकीलाई चाहिँ ढाँट्नुभयो, घुम्न जान लाग्यो भन्दै पढ्न जान थाल्नुभयो। हजुर।
अनि त्यसभन्दा पछि चाहिँ अनि धेरैजनाले सोधे, यहाँ बिहान जागिर खान जान लाग्यो नि भने। अनि गएर एसएलसीको लाइनमा गएपछि चाहिँ तपाईँहरूको जस्तै मिडिया एउटा दुइटाले दियो, फेसबुकमा हालिदिएछ।
हजुर। अँ।
अनि दाइले पढेर जाँच दियो हो भन, हो भने। अनि रिजल्ट भयो। रिजल्टमा चाहिँ त्यो अङ्ग्रेजी, अब हाम्रो अङ्ग्रेजी हाम्रो नेपाली भाषा पनि होइन, अनि अङ्ग्रेजी चाहिँ अलिकति नम्बर पुगेन छ, डी प्लस आउनुपर्ने चाहिँ ई प्लस मात्रै आएछ।
ए अँ। ए अँ।
एबिसिडी चारवटा आइटम राखेको छ, डीसम्म आएको भए चाहिँ सजिलै हुने, ई आएछ।
हो। अँ।
अरूमा चाहिँ सबै डी
हजुर।
हो, सी पनि छ, त्यसमा चाहिँ आएछ।
हजुर।
अनि त्यहाँबाट चाहिँ म भर्ना गरिदिन्छु भने त्यो खिलनाथ सापकोटाले म उहाँ गएर पढ्न सुरु गरेँ।
हजुर।
अब अस्तिसम्म त्यो कलेजको लास्ट जाँच चाहिँ अस्ति दिइसक्यो।
हजुर।
अब फाइनल जाँच चाहिँ यो पर्सि 29 गतेबाट छ।
29 गतेदेखि कक्षा 11 को फाइनल इक्जाम हुँदैछ। हजुर। यो आन्तरिक इक्जाममा कस्तो आयो, रिजल्ट कस्तो छ?
रिजल्ट त अब ठिकै छ, त्यति हाई लेभलको त छैन।
हजुर। त्यो पनि फेल हुनु भएको छैन?
होइन, अङ्ग्रेजीमा त अहिले पनि त्यो राम्रो आएको छैन।
ए, अङ्ग्रेजीमा चाहिँ अहिले पनि ई नै हो तपाईँको?
अहिले पनि यी नै आएछ। अब फाइनलमा के हुन्छ त्यो म भन्न सक्दिनँ होइन, त्यो त अब शिक्षा परिषदले दिने जाँच त बाँकी नै छ।
ए हजुर। बाँकी छ। हजुर।
कलेजको जाँचमा चाहिँ अङ्ग्रेजी अहिले पनि अलिक कमजोरै छ।
हजुर। ए, अनि यो एसई दिनुभयो कि एसएलसी दिनुभयो तपाईँले 74मा?
पोहोर चाहिँ एसएलसी नै भयो, अब अहिलेदेखि एसएलसी सुरु भएछ नि,
हजुर। हजुर। ए, भनेपछि तपाईँले चाहिँ एसएलसी नै दिनुभएको हो?
एसएलसी नै दिएको।
त्यसमा पनि इङ्ग्लिस चाहिँ कमजोर थियो, इङ्ग्लिसमा पढेकै थिएन, पढे पनि गाह्रो लाग्यो,
अब खासै पढेकै थिएन नि, होइन गाह्रो छ त, त्यो वर्ड त मिलाउनु पऱ्यो नि, वर्ड मिलाउनु त गाह्रो छ।
मिलाउनु पर्यो।
त्यहाँ जस्तो अब चाहिँ नाम मात्रै भनेर भएन, अब त्यहाँ this diet अब थुप्रै छ नि,
हो, एउटा वर्डले मात्र त काम गर्दैन।
काम गर्दैन त्यहाँ।
धेरै थोरै हामी तिनी उनी भन्ने खालको छ नि, त्यो भएको हुनाले अलिक मिलाउन गाह्रो पऱ्यो कि। अनि त्यसो भएर चाहिँ अब पर्सि 29 गतेबाट।
हजुर, त्यो 29 गतेदेखि हुने इक्जामको लागि हामी यहाँलाई अग्रिम रूपमा शुभकामना दिन्छौँ। राम्रो गर्नुहोला, राम्रो मेहनत गर्नुहोला होइन। हामीले तपाईँको परीक्षाको पूर्व सन्ध्यामा डिस्टर्ब हुने गरी अन्तर्वार्ताको लागि समय माग गऱ्यौँ। यसबाट पर्न जाने असरप्रति हामी क्षमा प्रार्थी छौँ। अब यो कुराकानीको क्रममा जोड्न चाहन्छु, तपाईँ 63 वर्षको उमेरमा कलेज पढ्दै हुनुहुन्छ, अहिले +2 पढ्दै हुनुहुन्छ, 11मा 74मा एसएलसी दिनुभयो, बिचमा ग्याप कति वर्ष भयो? 6 कक्षा पढेर छोड्या भनेर भन्नुभयो होइन, 6 कक्षा पढेर छोडेको कति वर्ष पछाडि तपाईँ 8 कक्षा नपढिकन एसएलसी दिन पाउने सिस्टममा आउनुभयो?
होइन, पहिला त सिधै चाहिँ म अब 10 वर्ष नपुगिकन पढ्न नपाउने भन्थ्यो पहिला हाम्रो पालामा। 10 वर्ष पुगेपछि मात्रै सक्षम हुन्थ्यो। अनि त्यो बेला के थियो भने अब पहाडमा खोला नाला पनि तर्नुपर्ने, बर्खामा अलिक गाह्रो हुन्थ्यो। अनि अब खेती गाउँमा हाम्रो खेतीपाती धेरै थियो, अनि खेतीपाती पनि हेर्नुपर्ने भएको हुनाले बर्खामा अलि जान मिल्दैन थियो। अनि म 15-16 वर्षमा चाहिँ मैले 6 क्लास पढिसकेको थिएँ। 6 क्लासको जाँच दिएपछि चाहिँ त्यो विभिन्न कारणहरू भयो, मैले पढ्न छोडिदिएँ।
हजुर,
अनि नेपाली जानिहालिन्थ्यो। अनि नेपाली
कति कति सालमा पढाइ छोड्नु भयो यहाँले?
त्यो त होला नि 13 सालमा जन्मेँ, अब 16 भनेपछि कति 25-26 साल त छोड्यो होला।
25-26मा छोड्नुभयो, त्यसपछि 74मा आएर एकैचोटि
एकैचोटि 74 सालमा चाहिँ एसएलसी दियो।
त्यो बिचमा जुन पढिएन नि, नपढे पछाडि फेरि पढ्न थाल्दाखेरिमा गाह्रो हुन्छ, पढ्न सकिँदैन भन्छ नि, त्यस्तो अनुभव भयो कि भएन यहाँलाई?
होइन, पढ्न त नसक्ने भन्ने कुरा हुँदैन, तर अब त्यो सानो बच्चामा जति यसमा सोच्न सक्ने शक्ति बढ्छ नि, हाम्रो चाहिँ त्यति शक्ति नबढ्ने थियो।
हजुर, ए
अब हाम्रो त किनभने रिटायर लाइफ हो नि, 60 नाइसके त राज्यले पनि तिमी रिटायर भयौ घरमा बसेर पेन्सन खाऊ भन्छ नि, हाम्रो रिटायर लाइफ हो।
हो
त्यो सोच्ने शक्ति चाहिँ अलि कम हुन्छ जस्तो लाग्छ मलाई सब।
ए
अनि त्यो के रहेछ त भन्दा अब हामी चाहिँ एउटै मात्र व्यवहार होइन, हामी त व्यवहारिक मान्छे पनि भयो।
भयो, हो, घर व्यवहार पनि हेर्नु पर्यो।
अब अहिलेको स्टुडेन्टलाई त के भने पढ्ने मात्रै हो नि, उसले फी पनि जुटाउनु पर्दैन, खाना पनि जुटाउनु छैन, मलाई यति ल्याउ मात्रै भन्दा भयो।
हजुर,
अब हामी त सबै कुरा हेर्नु पऱ्यो, घर व्यवहार।
ए नाति नातिना समेत हेर्नु पऱ्यो नि हजुरले त।
अनि त्यसो भएको हुनाले चाहिँ पढ्न चाहिँ एकदम मलाई त उत्सुकता बढे पनि छ, इच्छा बढे पनि छ।
हजुर,
अब मेरो लक्ष्य चाहिँ अब बिस्तार आत्तिनु पर्ने जरुरत पनि छैन, पढ्दै जाने।
छैन।
अब कहाँसम्म पुगिन्छ, मेरो चाहिँ त्यो दीक्षान्त समारोहसम्म पुग्न चाहिँ इच्छा छ।
हजुर,
अब त्यो इच्छालाई भगवान्ले कति पुरा गर्छ, मैले मात्र गर्नु खोज्दा त भएन।
भएन।
अनि
अनि घर परिवारले कतिको सहयोग गर्नु भएको छ, के भन्नुहुन्छ? छोराछोरी नाति नातिना, ए हजुरबा नाति पढ्न जाने बेला कहाँ हजुर पढ्न जाने भनेर जिस्काउने ओर्ने त्यस्तो हुन्छ कि हुँदैन घरमा?
त्यस्तो जिस्किया चाहिँ छैन। अब खर्च चाहियो कि तँलाई भन्छन्, अब अलिअलि हालिदिने भने हालिदियो, पठाइदियो भने अस्ति $300-400 हालिदिएको थिएँ।
ए
अब उनीहरूले चारजनाले $400 हालिदियो भने त 30-32 हजार आउने भइगयो होइन।
हो
त्यो कुनै ठुलो कुरो भएन। हिजो त हामीले पनि लाखौँ लाख खर्च गरेर पठाएको बच्चाहरूलाई, खाइ नखाइ दुःख गरेर अब नेपालीको है।
हो। भनेपछि परिवारबाट पूर्ण रूपमा सहयोग समर्थन छ यहाँलाई है?
हजुर जस्तो चिनिया साथीभाइहरू पनि धेरै सहयोग छ
अनि जुन कलेजमा पढ्दै हुनुहुन्छ नि अहिले, कलेजमा फी तिर्नुपर्छ कि कलेज पनि अब सापकोटाकै रहेछ, उहाँ नै हुनुहुँदो रहेछ, उहाँले फ्रीमा?
फीमा।
ए
पहिला चाहिँ 2000 चाहिँ पहिलो दिन फी भर्ना भनेर लिनुभयो, त्यसभन्दा पछि बाले तिर्नु पर्दैन दाइले, ऊभन्दा म अलि जेठो भयो भने दाइ भन्ने गरेछ, तपाईँले अब फी चाहिँ तिर्नु पर्दैन भनेर।
हजुर, हजुर। कुन सब्जेक्ट पढिरहनु भएको छ?
पत्रकारिता
पत्रकारिता आर्ट्स पढ्नु भएको छ? ए अनि
यो जर्नलिजम भन्दो रहेछ नि, त्यो पढेछ।
हजुर हो, ए जर्नलिजमै पढिरहनु भएको छ। के भोलि पर्सि यो पढाइसकेर फेरि जर्नलिजम गर्ने, हामी जस्तै काम गर्ने इच्छा छ कि कसो छ हजुरलाई?
होइन, यो पत्रकार भनेको चाहिँ अलिकति अब पत्रकार कस्तो होला मेरो विचारमा, पत्रकार भने अब हाम्रो नेपालको, अब मैले पत्रकारको विरोध गरेको त होइन, तर वास्तविक कुरा चाहिँ खोजी गरेको छैन।
होइन हजुर, छैन।
अहिलेको जति पनि पत्रकारजीहरू हुनुहुन्छ, वास्तविक सत्य तथ्य पत्ता लगाउने काम हो पत्रकारको चाहिँ।
हजुर
त्यो काङ्ग्रेसले के भन्यो, कम्युनिस्टले के भन्यो भन्ने मात्रै होइन, त्यो भनिरहन्छ, त्यो त उनीहरूको गाउने काम हो, गाइरहन्छ।
हजुर,
जस्तै हिजो संसदमा कति गाए,
हो,
शेरबहादुरले पनि गाएको थियो, ओलीले पनि गाएको थियो, दुइटै गाइराखेको थिए। त्यसो भएर पत्रकार भनेको चाहिँ हाम्रो देशको चाहिँ अति संवेदनशील कुरा चाहिँ खोज्ने हो, नयाँ नयाँ खोज गर्ने हो मेरो विचारमा चाहिँ है।
हजुर,
अब हुन त हजुरहरू पनि पत्रकार हो।
होइन, ठिक छ, पत्रकारले गर्ने भनेकै इनोभेसन हो, नयाँ चिजै खोज्ने हो। त्यो चिज खोजिराखेको छैन, हामीले गरेनौँ अथवा हाम्रा पुस्ताले गरेनन्, यो यहाँले भन्नुभयो, सही नै कुरा हो होइन। अब के तपाईँको पुस्ताले चाहिँ खोज्ला त गर्ला त त्यस्तो? तपाईँ पढ्नु भएको छ
मेरो पुस्ता त तपाईँहरूभन्दा म अब रिटायर लाइफको मान्छे हो।
होइन, पढ्दै हुनुहुन्छ नि त।
होइन, पढ्न त म पढ्दैछु, पढेर गएर अब मैले पनि त्यसलाई चाहिँ सिस्टममा केही ल्याउन सकिन्छ कि, नयाँ नयाँ कुरा दिन सकिन्छ कि भन्ने मेरो इच्छा हो।
हजुर।
देश र जनतालाई अहिले वर्तमान समयमा चाहिँ नयाँ कुरा चाहिएको छ।
हो।
हामी चन्द्रमामा जानु छ, यहाँ मात्र धरतीमा मात्र बसेर भएन, आकाशमा पनि जानु छ।
हजुर।
आकाशमा नि के छ पत्ता लगाउनु छ। हेर्नुहोस्, अब यहीँ बसेर मात्र पढेर मात्र यहीँ बसेर मात्र खाएर मात्र त भएन।
हो, तपाईँ त अब अस्ट्रेलिया गएर त्यो अनुभव गरेर आउनुभयो, पढ्न थाल्नुभयो, फेरि पनि अस्ट्रेलिया जानुहुन्छ किनकि छोराछोरी नाति नातिना उतै छन् होइन?
हिजो अस्ति नै आइज भन्दै थियो मलाई।
हजुर। अब अस्ट्रेलिया जाँदा अलिकति सहज हुने भयो त तपाईँको पछिल्लो समयको पढाइले?
पुरै फाइनल त भइसकेको छैन, अब चाहिँ जस्तो फेस टु फेस कुरा गर्नलाई चाहिँ अलिअलि सकिन्छ होला, ल्याङ्ग्वेज जस्तो चाहिँ।
हजुर। ल्याङ्ग्वेजमा सकिन्छ है। अनि कक्षा रेगुलर जानुभयो?
अहिलेसम्म गइराखेको छ। अहिले त यो जाँचको लागि भनेर यो बिदा छ,
बिदा छ, प्रिपेरेसनको लागि छुट्टी छ।
छुट्टी छ।
हजुर। रेगुलर क्लास जाँदाखेरि त्यही क्लासमा पढ्ने नाति नातिना समानका अरू साथीहरू भनौँ न, तपाईँका कक्षाका साथीहरू के भन्छन्, उनीहरूले चाहिँ के भने, कस्तो रेस्पोन्स, कस्तो प्रतिक्रिया आयो विद्यार्थी साथी?
पहिला चाहिँ उनीहरूले पनि टिचर आयो भन्ठाने रे होइन, अनि पछि चाहिँ अब बुझ्दै गयो, म पनि पढ्न आएको भने भाइ बहिनीहरू छ, म नजाने कुरा उनीहरूसँग सिक्छु पनि, उनीहरूले सिकाइ पनि दिन्छन्।
ए अँ, हजुर। हजुर। ए अँ, सिकाउनलाई अप्ठ्यारो त मान्दैनन्?
अब मान्दैन। नेपाली कुरा चाहिँ मैले पनि सिकाइदिन्छु, अङ्ग्रेजी चाहिँ उनीहरूसँग सिक्छु म।
ए अँ, हजुर।
होला नि 16-18 वर्षका, बढीमा 20 वर्षभन्दा त्यहाँ माथिका चाहिँ छैनन्, तिनीहरूसम्म सिक्छु, उनीहरूले सिकाइदिन्छन्।
छैनन्। हजुर।
होमवर्क चाहिँ हामी लेखिदिन्छौँ भन्छन्, होमवर्क चाहिँ मै लेख्छु, तर सिकाइदिन्छ पर भन्छु।
ए
त्यसो भए त्यहाँ चाहिँ एकदम मलाई बिहान अचेलभरि बिदा छ, यो 10-15 दिन भयो अलि ऊ भएछ, गाह्रो भइसक्यो। नत्र बिहान 4:30 बजे उठ्ने, नुहाउने भने पूजासुजा गर्ने, बिहानको ब्रेकफास्ट खाने, चट्ट जाने, झोला बोक्ने जाने।
हजुर। हजुर। झोला बोक्ने जाने, युनिफर्म लाउनु पर्छ कि पर्दैन?
होइन, युनिफर्म चाहिँ अब अहिलेलाई पर्दैन भन्थ्यो, अब अर्को साल चाहिँ लाउँछु।
ए, 12 पढ्दा चाहिँ युनिफर्म लाउने।
अब परिचयमा आउँछ नि युनिफर्म लगाएपछि नत्र
अँ, खास विद्यार्थीको परिचय भनेकै युनिफर्म त हो नि, टाढैबाट हेर्दैमा चिनिन्छ यो विद्यार्थी रहेछ भन्ने कुरा है।
अनि अरू मान्छेले यसो हेरौँ न, हो पढ्ने उत्सुकता बढाउन मान्छेको इच्छा हो नि।
हजुर। हो हो।
मान्छेको त्यो अन्तिम घडीसम्म सास जान्जेलसम्म जस्तो राम भन्छ नि, सास जाने बेला भएछ राम भन्नु न बा, राम भन्नु न आमा भन्छन् नि।
अँ हजुर।
त्यस्तै यो पढ्ने भनेको कुरो चाहिँ कहिल्यै पढेर सिद्धिँदा पनि सिद्धिँदैन, पढ्ने कुरा छोड्नु पनि हुँदैन।
हो।
मैले बुझाइमा चाहिँ, मेरो बुझाइमा चाहिँ म अहिले पनि नेपाली दाजुभाइ दिदीबहिनी, अब अहिलेको यङ जनरेसन त जसरी पढ्नै पर्यो।
हजुर। पढ्यो हो।
अब हामी जस्ता अब 60 वर्ष नआएकाले पढ्दा हुन्छ।
हजुर।
अस्ति पनि त्यो एसएलसी जाँच दिने बेलामा नातिनी र हजुरआमै सँगै जाँच दिँदै थिए। उसको इच्छा बढेर चाहिँ दिया त होला नि, इच्छा नबढे त दिँदैन मान्छेले।
हो हो हो, अवश्य। भनेपछि पढ्नलाई उमेरले छेक्दैन, यति वर्ष उति वर्ष भनेर पछाडि हुनु, लाज मान्नु चाहिँ त्यो ठिक होइन।
अब हेर्नुहोस्, हामी चाहिँ हिन्दू धर्म मान्ने मान्छे हो।
हजुर।
हाम्रा पुर्खा ऋषिमुनिहरू हुन्। हिजो जङ्गलमा बस्थे, जङ्गलमै फलफुल खान्थे, जङ्गलको त्यो सफा पानी खान्थे, जङ्गलमै बस्थे र त्यहीँ बसेर उनीहरूले पढ्थे र त्यो वेदहरू, यो संस्कृतिहरू, यो व्याकरणहरू उनीहरूले त्यहीँ बसेर चाहिँ त्यो बनाएको हो।
हो। हजुर। हजुर।
तिनीहरूको पाठशाला त थिएन।
थिएन थिएन, कुनै विद्यालय शिक्षा अथवा औपचारिक शिक्षा लिएर वेद लेखिएको होइन, गीता लेखिएको होइन।
त्यो त एउटा जङ्गलमा बसेर त्यो एउटा तत्त्व भन्छ, यो के अरे हाम्रो ब्रेनले लिने खालको एउटा चाहिँ जङ्गलले हावाले लिएर आउने हावाको तत्त्व हो।
हो। हजुर।
त्यसबाट चाहिँ आर्जन गरेको त्यो अहिले संस्कृति हो। हुन त अहिले हाम्रो संस्कृति ओझेलमा परेको रहेछ।
हजुर।
पहिला हाम्रो संस्कृति अनिवार्य थियो, अहिले चाहिँ मैले पहिला पढ्दा अनिवार्य थियो, अहिले
हो हो हो। अहिले त हटाइएको छ, संस्कृत अध्ययन नै हटाइएको छ।
तर हाम्रो स्वदेशी कुरालाई हटाएर यहाँ विदेशी कुरालाई ल्याइएको छ।
विदेशी कुरा त जरुरी रहेछ नि त। तपाईँ 63 वर्षमा त इङ्ग्लिस चाहियो भन्दै इङ्ग्लिस पढ्न थाल्नु भएको छ अनि
त्यो त पढ्दा त विदेशी कुरा पनि पढ्नु नआउने चाहिँ होइन, तर हाम्रो पनि किन हटाएको भन्नु खोजेँ मैले।
हो, संस्कृत हटाउनु हुँदैन थियो भन्ने तपाईँको भनाइ।
हाम्रो त त्यो परिचय हो नि, परम्परा हो नि, हाम्रो रीतिरिवाज हो नि, हाम्रो कुरा चाहिँ मार्न पाइन्छ?
हजुर। पाइएन।
यो शिक्षा नीति नै फेल छ।
हजुर।
यो बुर्जुवा शिक्षा हो। हेर्नुहोस्, यसले देश र जनतालाई केही दिएन। अलिकति राम्रो अङ्ग्रेजी पढ्ने चाहिँ अस्ट्रेलिया, अमेरिका र क्यानाडा, अलिक कम पढ्ने मान्छे खाडी।
हजुर।
त्योभन्दा अहिले अर्को विकल्प केही छ?
छैन, छैन। ठ्याक्कै दुईटा वर्ग छ। पढे लेखेका तपाईँले भने जस्तै विकसित देशमा गइराखेका छन् भने लेखपढ कम गरेकाहरू खाडी मुलुक गइराखेका छन्। भिन्नता यति नै हो। अर्को एउटा मेरो जिज्ञासा, तपाईँलाई अङ्ग्रेजी भाषाको समस्या पर्यो, त्योभन्दा तपाईँले एसएलसी दिन थाल्नुभयो, अहिले कलेज पढ्दै हुनुहुन्छ, अङ्ग्रेजी भाषा नै अध्ययन गरे भए हुन्थ्यो नि, सिधै विद्यालय चाहिँ भर्ना गर्नु पर्दैन थियो, थप अध्ययनै गर्नु पर्दैन थियो भन्ने कुरा पनि आउँछ नि प्रश्न।
अनि यस्तो हुन्छ नि त, अब घरमा बसेर पढ्दा के कसले कति पढ्यो? मैले यहाँ तपाईँहरूको माध्यम, यो च्यानल माध्यम मैले भनी भने मेरो मनको भावना चाहिँ व्यक्त भयो, नत्र म घरमा बसेर त्यो कोठालाई मात्र बनाएर पनि भएन, मेरो श्रीमतीलाई बनाउनु भएन, आउने इष्टमित्र दुई चारजनालाई पनि सुनाएर भएन। यो त देश र विदेशले सुन्छ नि, विश्वले सुन्छ।
विश्वले सुन्छ, हजुर।
त्यसरी पढ्नु चाहिँ अति आवश्यक कुरा हो। अङ्ग्रेजी पनि पढ्नुपर्छ, अझ सके हामीले विश्व भाषा नै पढे भयो।
हजुर।
तर हाम्रो चाहिँ त्यो संस्कृति चाहिँ छोड्नु नहुने। अब यहाँ हामी कहाँ चाहिँ खासै भनौँ भने यो बहुदलीय व्यवस्थाले यहाँ विकृति भित्रिएको छ, यसलाई म विकृति भन्छु, फेरि पढ्नेको विरोध गरेर चाहिँ होइन है।
हजुर। हजुर।
त्यो भित्र चाहिँ थुप्रै विकृतिहरू छ।
हजुर।
जस्तो एउटा किताब छ समाजशास्त्र र मानवशास्त्र भन्ने, एउटा अब ग्रामीण आरडी भन्दो रहेछ, एउटा पत्रकारिता भयो, अब एउटा अङ्ग्रेजी भयो, 5वटा आइटम पढ्छु मैले अहिले है।
हजुर।
अब त्यो समाजशास्त्र मानव पढ्नु नहुने भने होइन, त्यसमा चाहिँ हाम्रो कुरा छैन क्या, हाम्रो कुरा छैन, सबै विदेशी कुरा।
ए
अब हामी कहाँ फेरि राजनीति परिवर्तन पनि भयो,
हजुर।
लोकतान्त्रिक गणतन्त्र आयो। त्यो लोकतान्त्रिक गणतन्त्र भनेको अब यो चाहिँ संसदमा बाँध्ने व्यवस्था होइन, त्यो त जनताको अगाडि लाने व्यवस्था हो।
हजुर।
फिल्डमा जानुपर्छ हामी, हाम्रो शिक्षा पनि फिल्डमा जानुपर्छ, पत्रकार पनि फिल्डमा जानुपर्छ। जस्तो अब चाहिँ विकास पनि फिल्डमै लानु पर्यो, कागजमा मात्रै गरेर भएन नि।
भएन।
अब अहिले हामी कहाँ चाहिँ 7वटा प्रदेश बनिएको छ, खोइ त 1 वर्ष 2 वर्ष भइसक्यो केही पनि काम भएको छैन, बजेटै फ्रिज छ।
म अलिकति तपाईँको विगतलाई कोट्याउन चाहन्छु। जुन 25 वर्षको उमेरदेखि तपाईँले पढ्न छोड्नुभयो, 24-25 वर्षदेखि होला भन्नुभयो होइन, त्यसपछि चाहिँ के पेसा गर्नुभयो हजुरले, काम के गर्नुभयो?
मैले चाहिँ म यस्तो काम गर्थेँ नि त, म घर जग्गा सम्बन्धी लेखापढी गर्थेँ नि त
ए मालपोत कार्यालयमा?
मालपोत कार्यालय, मसँग त्यसको लाइसेन्स पनि छ, 2037 सालतिर हो कि 38 सालतिर लिएको लाइसेन्स पनि छ।
हजुर। हजुर।
म त्यो कन्टिन्यू लेखापढी गर्ने मान्छे हो।
हजुर। ए लेखापढी गरेरै काभ्रेबाट काठमाडौँ आउनुभयो र काठमाडौँमा घर जम गर्नुभयो, घर बनाउनु भयो?
काठमाडौँमा धेरै लेखापढी गरेँ मैले, सबभन्दा बढी त यो पहिला दिल्ली बजार एउटा मात्रै मालपोत कार्यालय थियो, त्यहाँ एक दिनमा 17वटासम्म लिखत लेखेको छ मैले।
हजुर। 17वटासम्म लिखत। एउटा लिखत लेखेको कति पैसा कमाउनुहुन्थ्यो?
त्यो बेला त बढी दियो भने एउटाको 50 रुपियाँ हो हेर्नुहोस्।
50 रुपियाँ है। त्यति बेलाको 50 रुपियाँ भने त अहिलेको त 5000 बराबर हुन्थ्यो होला नि त।
5000 त होइन, अब 500 नै भयो, 500 नै
2-3 हजार चाहिँ हो। 500। ए भनेपछि त्यसै गरी काम गरेर कमाएर घर बनाउनु भएको हो काठमाडौँमा?
हो। काठमाडौँमा त अब त्यो बेला म 42 सालमा आएको काठमाडौँ।
हजुर।
म काठमाडौँ आउँदाखेरि यहाँतिर पनि जग्गा सस्तै थियो, उयो पछाडि पनि सस्तै थियो हेर्नुहोस्, यो पुतली सडक छ नि त्यहाँ काउली हुन्थ्यो, जग्गाको खासै त्यस्तो किनबेच पनि थिएन।
हजुर। ए हजुर। हजुर।
अलिअलि यहाँका कर्मचारीले किन सुरु भएको थियो नयाँ बानेश्वरतिर मात्रै, त्यो पनि किन बेचे भन्दा त्यहाँ पानी लाग्दैन थियो, त्यो टार धान रोप्न साउना रोप्नु पर्ने, अनि त्यहाँका यो पाटनीय ज्यापुहरूको जग्गा हो त्यो, तिनीहरूले सस्तै मूल्यमा बेच्थे।
ए हजुर। हजुर।
र पहिला हाम्रो यहाँ नेपालका कर्मचारी, पञ्चायतका कर्मचारी भनौँ न, अनि ऊ बेला त अब पहाडमा धेरै धेरै जग्गा भएको, अनि अब यहाँ घटी लियो भने 4-5 रुपियाँ लिन्थ्यो नि पहिलाको मान्छेहरूले।
हजुर।
त्यसो भएर अब यो राजनीति अहिले हामी कहाँ त धेरै डामाडोल भयो हेर्नुहोस्, विकृति बढेको छ।
हजुर।
अब यो राजनीतिलाई ट्र्याकमा ल्याउन चाहिँ एउटा राष्ट्रिय सहमति हुनुपर्ने।
हजुर।
अब यो दलहरू चाहिँ राष्ट्रिय
दुई तिहाईको सरकार छ देशमा, तपाईँ राष्ट्रिय सहमति चाहियो भन्नुहुन्छ। जनताले भोट हालेर प्रधानमन्त्री बनाएको छन्, किन चाहियो राष्ट्रिय सहमति? राष्ट्रिय सहमति त जनताले गरिसके नि।
होइन, यसलाई राष्ट्रिय सहमति भनेको छैन, यसो त पक्ष र विपक्ष भनेको छैन, सत्ता पक्ष र प्रतिपक्ष भनेको।
त्यो त लोकतन्त्रमा, प्रजातन्त्रमा, गणतन्त्रमा त्यस्तो भइहाल्छ नि। सबै सत्ता पक्ष सबै प्रतिपक्ष भन्ने त भएन नि त।
झगडा त हुन्छ कि झगडा भयो भने काम हुनु पर्यो नि।
काम गर्ला नि त।
अब सत्ता पक्षले गलत बाटो गयो भने प्रतिपक्षले सचेत गराउने काम हो, मुक्कामुक्की गर्ने कुरा त होइन नि।
तपाईँले यसो भन्नुको अर्थ चाहिँ अहिलेको शासन व्यवस्था भन्दा पहिलेकै ठिक थियो भन्नु खोज्नु भएको हो?
होइन, शासन व्यवस्था त त्यो अब समयअनुसार परिवर्तन हुँदै जाने कुरा हो।
हजुर।
अब हिजो हामी कहाँ जनता थोरै थिए, राणा शासन पनि चल्यो, त्योभन्दा अगाडि भीमसेन थापाको शासन पनि चल्यो।
हो, चल्यो।
अब भीमसेन थापाले पनि 28 वर्ष राज्य गर्नुभयो होइन।
हो हो।
अब 28 वर्ष राज्य गरेर फेरि पछि आफै रेटिनु पर्यो। त्यो बेला जनतालाई चित्त बुझ्ने राज्य गरेर सञ्चालन गरे त रेटिनु पर्ने अवस्था थिएन होला।
थिएन थिएन।
होइन? अब 104 वर्ष जाने शासन गर्दा पनि जनताको चित्त बुझाएको भए पुरै पतन हुनुपर्ने थिएन होला, पतनै भन्नु पऱ्यो नि त्यसलाई नि। अहिलेसम्म प्रधानमन्त्री दोहोऱ्याएर भएको छैन राणामा। अब त्यसभन्दा पछि 7बाट 17 आयो, त्यो पनि खोइ जनतालाई खासै केही दिन सकेन होला। अब 17बाट चाहिँ 46 आयो, त्यसमा पनि केही पाएन जनताले। अब 46बाट त अब अहिले कति परिवर्तन भयो, कति परिवर्तन।
हुन्छ, यो राजनीतिको कुरा नगरौँ, किनकि हामीले तपाईँसँग फरक सन्दर्भमा कुराकानी गरिराखेका छौँ। राजनीतिबाट नेपाली जनताहरू त्यति धेरै सन्तुष्ट छैनन्, खुसी छैनन्, यो सबैले बुझेकै कुरा हो। तपाईँ पनि खुसी हुनुहुँदो रहन्छ, त्यो कुरा पुष्टि भइसक्यो होइन। अब अन्तमा हाम्रा दर्शकहरूलाई तपाईँको विषयमा केही कुरा जान्न मन छ, सोध्न मन छ, बुझ्न मन छ भने, अथवा तपाईँले शिक्षाको सन्दर्भमा केही सन्देश दिनु पर्यो भने, तपाईँ 63 वर्षमा 11 कक्षा पढ्दै हुनुहुन्छ होइन, आम नागरिकहरूलाई के सन्देश दिनुहुन्छ?
म चाहिँ नेपाली नागरिकहरूलाई र हाम्रो नेपालमा बाट बाहिर गएका मेरा भाइ बहिनी, दाजुभाइ दिदीबहिनी, छोराछोरी म के सन्देश दिन चाहन्छु भने कमाउन जहाँ गएर कमाए नि हुन्छ, किनभने हामीले पसिना नभइकन हामीले पैसा कमाउन सक्ने होइन। हामीले त्यहाँ बल पसिना बगाउनुपर्छ। तर जहाँ गए पनि नेपाललाई सम्झिनु पर्यो, नेपाललाई छोड्नु भएन, यो माटोको रक्षा गर्नु पर्यो। तर अब हाम्रा त्यहाँ सन्ततिहरू थुप्रै गएछन्, हेर्नुहोस् अहिले अमेरिका, अस्ट्रेलिया, बेलायत, क्यानाडा, अब उनीहरू उहीँ घर जम गरेर उतै घर किन्ने, उतै नागरिकता खोज्नेमा लागेका छन्। तर त्यो भएन, हामीलाई नेपाल फर्किनु पर्यो, हाम्रो इतिहास मेट्नु भएन।
नेपाल फर्किनु पर्यो।
जस्तो आरएन भन्छ कि के भन्छ नि अहिले एउटा एनआरएन, तिनीहरू पहिला हाम्रै सन्तान त हो, यहाँबाट गए।
एनआरएन। हजुर हो,
अब यताको नागरिकता त्यति खोजी गरेनन्, उता पैसा दिएर लाए पहिला, होइन?
गरेन। हो,
अब अहिले यहाँ आएर धर धर रोएको त हो, त्यो रोएको होइन, उसको बाजे त यहीँको हो नि, ऊ विदेश गयो पैसा कमाउन, उहाँ पैसा कमायो, तर त्यसमा जति अरब पैसा भयो भने त्यहाँ मान्दैन हेर्नुहोस् विदेशमा, त्यहाँ सबै एक समान छ, योसँग पैसा धेरै छ, हामीसँग थोरै छ भन्दैन त्यहाँ, त्यहाँ कामको मात्रै मूल्याङ्कन हुन्छ।
रोको। हो,
म त के भन्छु भने जहाँ गएर बसे पनि हामी नेपालीहरू हाम्रो इतिहास नमेटौँ, यो माटोलाई नबिर्सौँ। नेपालमा बस्ने पनि दाजुभाइ दिदीबहिनी यो 60 नायका, 50 नायका, 40 नायका मान्छेहरू त्यो त्यसै बसिरहनुभन्दा फाल्टु बसिरहनु पढ्दा भइगयो नि, के बिग्रेर पढ्दा? जाने अङ्ग्रेजी पढे भयो, नजाने नेपाली पढे भयो, नजाने हाम्रो जस्तो पहिला चाहिँ अब कृष्ण चरित्र, रामायण, देवी भागवत होइन, 18 पर्व भन्ने के के छ नि, त्यो पढ्दा पनि भइगयो।
हजुर हजुर। अनि त्यो त पढ्नै पर्छ नि, त्यसमा भएका चिज बिना मानव जीवन नै सार्थक बन्दैन भनेर पनि भन्न थालिया छ, विश्लेषण गरिएको छ, वास्तविकता हो रहेछ पनि होइन। यहाँले जुन महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी र विचार राखिदिनु भयो, हामीले कुराकानी गर्ने अवसर पायौँ, यहाँप्रति हामी सम्मान व्यक्त गर्छौँ, यहाँको सुस्वास्थ्य, दीर्घायु र दीर्घजीवनको कामना गर्छौँ। धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद हजुर, thank you.
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो 63 वर्ष पार गरिसक्दा पनि उच्च शिक्षा हासिल गर्नका लागि कति पनि लाज नमानिकन अहिले पनि कलेज गइरहनु भएका, उहाँको उपनाम अखण्ड हो। हामीले उहाँसँग उहाँको जीवनसँग सम्बन्धित विषय र जीवनलाई सार्थक बनाउनका लागि शिक्षा एकदमै महत्त्वपूर्ण कुरा हो, तसर्थ म अझै पनि विद्यावारिधिसम्म गर्ने इच्छा छ, सम्भव हुन्छ हुँदैन भनेर भन्नुभएको छ। उहाँको बाँकी जीवनको सफलताको शुभकामना दिन्छौँ, उहाँले चाहेको कुरा पुरा होस् भन्ने कामना गर्छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया अब लेख्नुहोला। बिदा हुन्छौँ, नमस्कार।